आँख से देखो, कान से सुनो, मुख मत चलाओ, तीन धार्नीका टाउको मात्रै हल्लाइरहने, पढाउनु परेन खुवाउनु परेन भन्ने बेला मेरो छोरा पाइलट बनाउने, आफू ज्यामी काम गरेर हुन्छ। फसाउन चाहिँ धेरै आउने, ऊ बेला पनि पतुर धेरै हुन्थ्यो। अनि त्यो पतुर्नी मैले पहिलाको युट्युबमा पनि भनेको छु नि, पतुर्नी अब त्यस्तै फसाउन आउने धेरै हुन्छ। Push the switch, finish the world. यसको रिबोन्ड गडसँग मात्रै छ। चाहे म साइन्टिस्ट भए नि फ्यु मिनटमा चट। गड भन्दैमा त्यसरी बोल्न पाउँदैन नि त। मेरो एज चाहिँ मलाई नै थाहा छैन। मानवको खोपडीको गिरीभित्र के भरिएको हुन्छ भने एउटा गडले बनाएको कुरामा त स्योर छैन, मान्छेले बनाएको कुरा त सब अकाल मृत्युको हारी हो। ज्ञानी मान्छेले जन्माउँदैन नि त, कमर्सियल मान्छेले जन्माउनु पर्यो नि। जब म डक्टर भए पो म मेरो डक्टर छोरालाई डक्टर्स पाइलटको टिच गराउँछु। मेरो बाउ आमाले मलाई जन्माए त टाइम हेर्नु परेन, मान्छे त्यसै जन्माउने, लाइफ छैन मान्छेको। मेरो बिहा ब्याटिङ गरेन भने त म आउँदै आउँदैन नि।
त्यो दिन, त्यो बचपन आज याद गरौँ न बाबा, कहाँ जन्मिनु भएको थियो?
अब जन्मिनु म लाजिमपाटमा जन्मेको। अब मेरा चाहिँ अब मेरो नाम चाहिँ अब भनिहालेँ, अब घरमा बोलाउने नाम एउटा हुन्छ, आफ्नो बायोडाटामा एउटा नाम राखिएको हुन्छ, त्यस्तै छ। अब यस सन्दर्भमा बच्चादेखि चाहिँ म कलाकारिताको एकदम धेरै चाहिँ आकर्षित मान्छे हो। मलाई कलाकारिता चाहिँ धेरै मनपर्नेको हुनुको कारणले म चाहिँ बच्चामा केही डान्सहरू पनि गर्थेँ, रोमान्स गर्ने चाहिँ मन लाग्थ्यो, साथीभाइका जान्थेँ। त्यस्तै त्यस्तै हुँदै कुनै भनौँ न अब यस्तै थिएटरहरूतिर पनि म पुगेँ। अब कुनै सानोतिनो फिल्म पनि खेलेँ पहिला पनि, एउटा सङ्घर्ष भन्ने फिल्म थियो। त्यस्तै हुँदै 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 गएर प्रतिभाको डबली आयो। प्रतिभाको डबलीमा पनि मेरो फेस छ धेरै पुरानो।
हजुरको सुरुमा नाम चाहिँ के थियो?
माइकल केसी नै राखेको थियो।
माइकल केसी। तर वास्तविक नाम चाहिँ के थियो?
मेरो वास्तविक नाम त यज्ञ थियो।
यज्ञ, यज्ञ केसी।
हजुर।
खासै यहाँलाई माइकल भन्नुको कारण चाहिँ माइकल ज्याक्सन स्टाइलको डान्सले होला।
मेरो अब त्यो डान्स गर्ने बानी भएको भएर मलाई माइकल ज्याक्सनको चाहिँ बढी उपाधि पाएको छु मैले, किनभने अब त्यस्तै देखिने पनि हुनसक्छ, सायद केही होला नि, भक्तजनहरूले गर्नु दिन्छ, अब साथीभाइहरूको त्यही छ।
लाजिमपाटमा जन्मिनु भएको, हुर्किनु भएको होइन? लाजिमपाटका केही यादगार दिनहरू छन् जुन कुराहरू बिर्सिन नसक्ने खालका त्यस्ता?
त्यस्ता यो त त्यो चाहिँ बचपन हो, यहीँको त्यहीँ त छ नि, धेरै टाढा छैन होइन। तर त्यस्ता त केही छैनन्। अब सानोमा त्यही हो, अलि हाटाहरू हुटहरू हुन्थ्यो, अलि यङमा पनि ढाकाड ढुकड हुन्थ्यो, यस्तै छ, केही छैन, सम्झनामा हो। तर लाजिमपाट चाहिँ एउटा चाहिँ भनौँ रेजिडेन्स एरिया हो, त्यहाँ चाहिँ बसेको थियो, रमाइलो थियो, आफ्नो सबै कुरा बालबोस पात त्यहीँ भयो। जिन्दगी बित्दै गयो, यसो हुँदै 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 अब बाबाको अब चान्स आएछ, 20 वर्षदेखि बाबा बन्नु परेछ होइन, अब ज्ञान लिनु पऱ्यो, विभिन्न ठाउँहरूमा गयो इन्डियाको होइन।
अब जस्तो मैले यहाँनिर के जान्न चाहेँ भने, जस्तो त्यहाँ माइकल केसी भनेर तपाईँ चर्चित हुनुहुन्थ्यो होइन, माइकल ज्याक्सन स्टाइलको चाहिँ डान्सहरू पनि देखाउनुहुन्थ्यो, आफ्नो कलाकारिता होइन, सबैले माइकल माइकल भनेर बोलाउँथे है।
हजुर
लाजिमपाटको माइकल केसी इन्डिया गयो।
हजुर।
इन्डियाभन्दा जस्तो इन्डिया जानुभन्दा अगाडि नेपालमा जागिर गर्नुहुन्थ्यो, केमा गर्नुहुन्थ्यो?
म यस्तै सानोतिनो केही अफिसहरूमा काम गर्थेँ।
हजुर,
अब मेरो आफ्नो डिपार्टमेन्ट नभनौँ होइन, सानोतिनो काम गर्थेँ, प्राइभेट हो, कुनै अब सरकारी होइन, यस्तै छ।
ए हजुर, ए हजुर। त्यसपछि इन्डिया जानुभयो,
अब विरक्त लाग्यो जागिर खानु पनि, अब केही देखिएन नि त। अब यहाँ हरेक कुराहरू चाहिँ म कस्तो चाहन्छु नि, अब मेरो माइन्डले चाहिँ चाहने चाहिँ के भनेदेखि म जनता भयो नि देशको, हामी जनता छौँ भने अब मान्छेको लाइफमा कुनै सेक्युरिटी नै नभएको देखेँ क्या, कुनै पनि एउटा सेक्युरिटी छैन। युरोपियन कन्ट्रीहरूमा तपाईँले हेर्नुहोस्, बिरामी भयो भने यदि एउटा अमेरिकन यहाँ आएर नेपालमा बिरामी भयो भने उसलाई रिस्क्यु गरेर लान सक्छ उसले तुरुन्तै, के उसँग मनीको चाहिँ प्रब्लम हुँदैन, गभर्मेन्टले हेर्छ। शिक्षा र स्वास्थ्य र चाहिँ तपाईँको शिक्षालाई चाहिँ बढी मान्यता दिएको छ युरोपमा। त्यो चाहिँ नभएको कारणले गर्दाखेरि ए के गरेर नि हुनेवाला छैन, यस्तै हो यो लाइफ भनेर इन्डियातिर गएर बरु गुरु सुरु जपे, भगवान् जपे, त्यही राम्रो रहेछ भन्ने सोचेर।
इन्डिया जाने। यहाँनिर जाउँ है। इन्डिया गइसकेपछि तपाईँ भगवान्प्रति आस्थावान होइन, अब चाहिँ यतैतिर लाग्नुपर्छ भन्ने चाहिँ तपाईँ आफै आफ्नै मनोज्ञानले देख्यो कि अथवा कसैले चाहिँ यहाँ जाउँ यो राम्रो हो भन्यो?
होइन होइन होइन, म अब अलिकति पहिलेदेखि नै धेरै मन्दिर पूजा गर्ने, बच्चादेखि नै म अब त्यति चाहिँ भावुक थिएँ कि अलिकति भगवान्प्रति त्यति आशा गर्थेँ।
त्यस्तै भएर अनि अब म इन्डियातिर लागेँ, गुरु सुरु राखेँ होइन, यसो उसो ल राम्रो हुन्छ भनेर। अब अहिले त गुरुहरू पनि कता कता लाग्यो, कोही डेथ भए होइन, यस्तै छ। अब भन्ने अब त्यस्तै हिसाबले चाहिँ राउन्डिङ हुँदा हुँदै फेरि नेपालमा 4-5 वर्षपछि फर्किहालेँ, सिद्धि
इन्डिया 5 वर्ष बस्नु, 4-5 वर्ष बस्नुभयो, त्यसपछि नेपाल आउनुभयो।
आफ्नै ठाउँमा आएँ। अनि यतै अब पशुपति कहिले कता कहिले कता कहिले कता, अब यो पूर्व मेची महाकाली जताततै बसेको छु म।
ओके, नेपालमा आइसकेपछि चाहिँ लाजिमपाट जानुभयो कि भएन आफ्नो घरतिर?
अब म घुम्न गइरहन्छु म अब, किनभने म बाबै भए पनि आफ्नो चिया सिया पसल पस्छु, खान्छु, साथीभाइ भेटिरहन्छु, केही छैन, भेटिरहेको
बाबा आज एउटा कुरा गरौँ न, भन्नु मिल्छ भने लाजिमपाटमा हजुरको घर छ कि छैन अहिले, के छ?
मेरो केही पनि छैन अब अहिले, त्यहाँ सब सिद्धिसक्यो। कोही बेचेर कता पुग्यो, कोही के बेचेर पुग्यो, त्यस्तै।
परिवारमा चाहिँ को को हुनुहुन्थ्यो? अनि
यो चाहिँ मेरो अब यो आफ्नै प्रब्लम कुराहरू छ होइन, यो चाहिँ म आउटै गर्दै अब म एलाउन छु, म एलाउनको बारेमा सोध्नुहोस् ल।
ए ओके, अब तपाईँ इन्डियाबाट नेपाल आउनुभयो, नेपाल आएपछि बाबा बनेर आउनुभयो, त्यति बेला यस्तै कपाल यस्तै दारी थियो कि
योभन्दा अलिक छोटो थियो कपालहरू, यति यति जति
के अरे माइकल म तिमीलाई माया गर्छु भने होलान्,
भन्यो होला नि, त्यो त किन नभन्नु कतिले।
तपाईँले चाहिँ ल ठिक छ तिमीले माया गर्छौ भने मैले पनि माया गर्छु ल भिटु भन्नुभयो कि भएन?
मैले त्यस्तो कहिले पनि भनिनँ, किनभने म मेरो सोच विचार गर्ने उडी छुनु चन्द्रमा जुन लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नु भएको छ नि, यो के भने हो, यसको अर्थ के हो? मैले टिचरलाई पनि सोधेँ कि उडी छुनु चन्द्रमा भनेर भन्नुहोस्, टिचरले पनि अर्कै एन्सर दिनुभयो क्या, त्यो मिलेन ममा।
उडी छुनु चन्द्रमा।
यो उडी छुनु चन्द्रमा के हो, यसको चाहिँ खोजी पत्ता लगाएँ। अब उडी छुनु चन्द्रमा भनेको यही रहेछ, सिम्पल लिभिङ हाई थिङ्किङ हुनु पर्यो भन्नु पर्दाखेरि। अब म सिम्पल लिभिङ गरेँ, हाई थिङ्किङ गरिदिएँ, म हाईमा आएँ, त्यस्तै छ।
ओके, अब त्यसपछि तपाईँ कसैको प्रेममा परेको अथवा हुन्छ नि, अनि त्यसपछि चाहिँ तपाईँले सोचे जस्तो नभएर चाहिँ होइन सम्बन्ध बिग्रेको अथवा चाहिँ टाढा भएको त्यस्तो भयो कि भएन?
त्यस्तो होइन, फसाउन चाहिँ धेरै आउने, ऊ बेलामा पनि पतुर धेरै हुन्थ्यो। अनि त्यो पतुर्नी मैले पहिलाको युट्युबमा पनि भनेको छु नि, पतुर्नी, अब त्यस्तै फसाउन आउने धेरै हुन्छ। तर अब ऊ बेलामा यङमा फसिन्छ है, केही छैन, त्यो त जस्ट माइनर कुरा हो।
त्यसपछि च्याप्टर क्लोज।
अनि आफ्नो च्याप्टर क्लोज 20 इयर्सपछि अनि सबै कुरा स्टार्टिङ आफ्नो अब एमतिर लागेँ नि त म, मेरो यो बाटोतिर लागेँ।
हजुर,
मतलब के कुरा छ भने अब संसारमा अहिलेसम्म प्रत्येक मानवको खोपडीको गिरीभित्र के भरिएको हुन्छ भने एउटा पढ्नुपर्छ, लेख्नुपर्छ, खानुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ, पैसा धेरै कमाउनुपर्छ, त्यो आउट नलेज चाहिँ छैन के। त मानवको के के हुनुपर्छ? संस्कार हुनु पर्यो, धर्म हुनु पर्यो, त्यसै शिष्टाचार हुनु पर्यो, सभ्यता हुनु पर्यो। यी चिजहरू चाहिँ त्यसमा पाउँदैन, जुन अहिले हाई क्वालिटीको एजुकेसनमा पनि पाउँदैन के
जे होस् एक्स्ट्रा नलेज हुनुपर्छ,
हुनुपर्छ। तर अहिले के छ त भनेदेखि थ्योरी मात्रै छ होइन, नो प्र्याक्टिकल, अनि प्रब्लम त्यो छ क्या।
प्र्याक्टिकल छैन।
र मान्छेले दुःख सुखमा नि कसरी बाँच्नुपर्छ भनेको अहिलेको एजुकेसनले दिँदैन क्या। This only needed money, money के, मनीको चक्कर लागेको छ, धेरै पढेको छ, लेखेको छ, वास्तविक आउट चाहिँ केही देखिनँ के मैले। अनि अब धर्मै नजान्ने हुन्छ मान्छे, पूजै गर्न जान्दैन अनि बर्बाद भएन।
20 वर्षको पिरियडमा नेपालका लगभग मन्दिरहरू जानुभयो होला
हजुर म पाथिभरा गएँ, ताप्लेजुङ गएँ, पाथिभरा ताप्लेजुङ गएँ, पुरा मेची अञ्चल लास्ट रिडी आछाम गएँ म।
बाबा,
त्यस बिचमा जति जिल्लाहरू पर्छन्, गाउँहरू पर्छन्, सबै धेरै ठाउँमा अब घटना पनि घटेको छ। तर के छ भने मेरो चाहिँ एउटै सोच हुने के, म चाहिँ अब जे कुरालाई पनि गडलाई पनि कमर्सियलमा राख्ने के, म चाहिँ मेरो चाहिँ बानी त्यस्तो छ क्या। अब मैले आज तेरो यतिचोटि नामले मेरो भोलि के हुन्छ त, हिसाब माग्ने के, एउटा बाउसँग चाहिँ अंश मागे जस्तो हिसाब माग्ने। म गडलाई पनि फेरि भन्न चाहँदैन कि, ऊ पनि सेल्फिस हो नि, थाहा छ। गडले के भनेको छ, त मेरो नाम लिँदैनस्, भजन कीर्तन गर्दैनस्, तेरो जीवन नाश छ, उसले भन्यो नि त। त्यो के कारणले भन्यो त? ऊ हुई को त्यो गड भन्दैमा त्यसरी बोल्न पाउँदैन नि त। फ्रिडम उसले हामीलाई दिएकै छैन। Switch the push the switch finish the world, यसको रिबोन्ड गडसँग मात्रै छ। चाहे म साइन्टिस्ट भए नि फ्यु मिनटमा चट।
जोसुकै होस्
नो, गडले बनाएको कुरामा त स्योर छैन, मान्छेले बनाएको कुरा त सब अकाल मृत्युको हारी हो। प्लेन बनाए कुन बेला मर्न सक्छ त्यो अनस्योर छ। बाइक चढ्छ ड्याङ हान्नु लाइफ ड्यामेज, गाडी चढ, हिँड, डुल, खाऊ, कमाऊ, सबैमा लाइफ ड्यामेज छ क्या। त्यस कारणले के भन्नु यसमा म?
ओके, जे होस् जहाँ पनि हामीले सोचे जस्तो नहुन सक्छ, तर आफू चाहिँ राइट हुनु पऱ्यो भन्न खोज्नु भएको होइन?
नहुनु, आफू राइट हुनु पर्यो।
ओके, अब चाहिँ मैले यहाँसम्म सोधेँ, जस्तो अहिले हामी सुन्दरी जलमा छौँ। सुन्दरी जलमा चाहिँ योभन्दा कति वर्ष अगाडि आउनुभएको एक्ज्याक्टली?
एक्ज्याक्टली यो बच्चामा पनि आएँ, तर मेरो यो ध्यान तर्जबाट चाहिँ त्यहाँ 5 वर्ष भनौँ न, 25-26 वर्षमा आइपुगेँ।
यहाँ 25 वर्ष बस्नुभयो, यहाँ बिताउनु भयो।
बढी नै भयो होला भने नि भयो।
अब एउटा कुरा सोध्छु है, जस्तो धेरै दर्शक श्रोताहरूले सुन्न चाहेको कुरा, किनभने यथार्थ एउटा हुन्छ तर मान्छेहरूले विभिन्न तरिकाले कुरा गरिदिँदा टिका टिप्पणी गर्दाखेरि मान्छेहरूको बुझाइ फरक हुन्छ होइन?
हजुर, हो।
बाबाको एज चाहिँ कति हो भनेर कन्फ्युजन छन्,
मेरो एज चाहिँ मलाई नै थाहा छैन। मेरो आमा ऊ बेला जन्माएको मान्छेले कहाँ गते टिप्नु कहाँ टिप्नु घरमा अब यो डेट यो त्यो छैन।
यति भन्ने थाहा छैन, तर
अब देश 2028 साल छ भन्ने बेला त्योभन्दा नि सायद अघि जन्मिनु पनि सक्छ होइन।
28 साल
अब त्यो बेलामा अनपढ गमारहरूको हुन्छ नि त सबै। अब ज्ञानी मान्छेले जन्माउँदैन नि त, कमर्सियल मान्छेले जन्माउनु पऱ्यो नि। मेरो बाउ आमाले मलाई जन्मायो त टाइम हेर्नु परेन, मान्छे त्यसै जन्माउने, लाइफ छैन मान्छेको, पढाउनु परेन खुवाउनु परेन भन्ने बेला मेरो छोरा पाइलट बनाउने, आफू ज्यामी काम गरेर हुन्छ। That is bad थिङ्सहरू।
जन्माउने तर चाहिँ उनीहरूलाई चाहिँ उचित शिक्षा नदिने,
अनि त्यही त ऊ आफै उच्च शिक्षामा हुँदैन त। अनि जब म डक्टर भए पो मेरो डक्टर छोरालाई डक्टर्स पाइलटको टिच गराउँछु, त्यो मेरो एम हुन्छ। जब ऊ नै ज्यामी काम गर्छ, उसको नै लाइफ छैन, उही बालबच्चा जन्माउँछ, दुनियाँ गरिबीको अवस्था चपेटामा परेको छ, त्यसको विस कहिले पुरा हुने?
के भन्नुहुन्छ? यस्तै तपाईँले जसरी भन्नुभयो, एउटा आफै समस्यामा छ, सङ्कटमा छ, उसले सपना मात्र देखेर हुँदैन होइन? आफू समस्यामा छ तर उसले सपना चाहिँ डाक्टर पाइलटको देख्छ होइन?
The dreams.
त्यस कारणले गर्दाखेरि त्यस्तो अहिले पनि त जस्तो मानिस गरिबी छ, गरिबीमा झन् सन्तान उत्पादन बढी हुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब यसमा के हुन्छ भने अब मान्छे बिजी हुँदैन, बिहान बेलुका काम गर्यो आयो, त्यही एउटा सम्बन्ध हुन्छ। अनि त्यसबाट के हुन्छ थाहा छैन, सन्तान जन्मिन्छ भोलि। अब मान्छेलाई देशको भार भयो नि त, धेरै कुरा मान्छे धेरै बढेपछि महँगी हुन्छ क्या, त्यसको त्यो विभिन्न किसिमको हुन्छ हो। अब के आउट कन्ट्री जस्तो डेभलप हुनु पर्यो, माइन्ड डेभलप हुनु पर्यो, साइन्सकोमा डेभलप हुनु पर्यो, अब त्यो छैन। अब कसरी चाहिँ हुन्छ भनेर चाहिँ गृहस्थी, अब मैले बिहा गरेपछि मलाई यति चाहिन्छ खर्च, मलाई यति यति गर्नुपर्छ, यो यो गर्नुपर्छ, म यस्तो अवस्थाको मान्छे कुन अवस्थाको छ हो होइन, त्यसले जन्माउनु पऱ्यो नि। अनि त्यो डेभलप हुँदै जान्छ, एकले अर्कोलाई दुःख हुँदैन, विभिन्न ब्याड नेसन्सहरू आउट हुँदै जान्छ। तर अब त्यो मान्छे मात्रै जन्माउँछ, अब मलाई पनि त्यही हो, जन्मायो बेकार भयो क्या, फोकटमा जन्मायो केही गर्यो त त्यसले? That's is question. मैले अघि नै भनिनँ कमर्सियल, मैले छोरा जन्माएर मैले चाहिँ केही गर्न सकेन, उसको इच्छा पुरा गर्ने, उसले मलाई पाल्छ भनेर आशा गर्ने हो, त्यो त अर्काको आशावादी भइहाल्यो नि। छोरा पाउँला मलाई पाल्ला, मेरो यो गर्ला, के गर्ला, क्रिया गर्ने, हदै गरी क्रिया गरे नि अपु क्रिया के काम?
जे होस् मान्छे चाहिँ सक्षम भइसकेपछि बल्ल चाहिँ उसलाई आफूलाई होइन?
यस, युरोपियन जस्तो क्या, अब आफू सक्षम भइसकेपछि त्यो काम चाहिँ गर्नुपर्छ, अनि चाहिँ डेभलप हुन जान्छ, दुःख हुँदैन। गभर्मेन्ट पनि त्यतिकै स्ट्रङ चाहिन्छ जस्तो मलाई लाग्छ क्या।
ओके, अब चाहिँ एउटा कुरा सोध्छु, जस्तो यहाँसम्म हामी पुगेका छौँ, यहाँसम्म पुगेपछि तपाईँ यहाँ आउनुभयो, सुन्दरी जलमा बस्नुभयो होइन, विभिन्न खालका टिका टिप्पणीहरू आए, तपाईँले सुन्नुभयो होइन, ए बाबा यस्तो बाबा उस्तो होइन, उसले यस्तो गरेको भनेर अनावश्यक कुराहरू पनि गरे, त्यो विषयमा क्लियर गरिदिनुहोस् न।
अब यो सत्य तथ्य नबुझिकन कुनै व्यक्तित्व, कुनै जमात होइन, कुनै यस्ता चिजहरूले चाहिँ भनौँ न मानवहरूले मलाई जुन लेखित गरेको छन् त्यो कमेन्ट्सहरू जुन छन् नराम्रा कमेन्ट्सहरू, उतार चढाव, अब यो वास्तविक नबुझिकन लेख्न नहुने, गर्न नहुने कामहरू गरिरहेछन्। आए के भन्ने, अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुन्दी। अब मेरो आँख से देखो कान से सुनो मुख मत चलाओ, तिन धार्नेका टाउको मात्रै हल्लाइरहने, तपाईँले जे भन्यो नि मात्रै गरिरहने, त्यो भयो भने ठिक छ, होइन भनेदेखि काम छैन। अब त्यही भएर म चाहिँ टाउकै मात्रै हल्लाएर बसिरहेको छु। ए होस्, नो प्रब्लम, ब्याक ब्याटिङ गर्दै जाऊ, जति ब्याक ब्याटिङ गरेँ म त्यति माथि आउँछु। मेरो ब्याक ब्याटिङ गरेन भने त म आउँदै आउँदैन नि।